Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचार, भारतीय ट्रकले अधिक भारवाहन बोकेर नेपाल छिर्दा परेको असर, ट्रक यातायात व्यवसायी संघ नेपाल बल्खु मालवाहक सवारीको भारवाहन नियमन गर्न लागि परेको प्रसङ्ग र दिउँसो टिप्पर सञ्चालन गर्न नपाउँदा व्यवसायीहरू समस्यामा परेको विषयमा तयार पारिएको यातायात विशेष छ। सुरुमा हेरौँ यातायात समाचार।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र मिटर ट्याक्सी व्यवसायी समितिको संयुक्त पहलमा नेपालभर सञ्चालित मिटर ट्याक्सीका चालकहरूलाई बुधबार फ्लोरेसेन्ट ज्याकेट वितरण गरिएको छ। ट्याक्सी चालकलाई पछिल्लो समय सबै क्षेत्रबाट हेर्ने दृष्टिकोण नकारात्मक भएको वर्तमान अवस्थालाई आत्मसात गरेर ट्याक्सी चालकको सुरक्षार्थ उक्त फ्लोरेसेन्ट ज्याकेट वितरण गरिएको हो।
निजी गाडीहरूले चाहिँ भाडाको काम गरेको अवस्था अनि निजी गाडीहरूले मिटरमा यात्रु नबोक्दाखेरि पनि त्यसको दोष पनि हामीलाई नै लगाएको अवस्था, यी लगायतका समस्याहरू केही हल हुन्छ कि भन्ने आशाका साथ आज हामीले चाहिँ यो फ्लोरोसेन्ट ज्याकेट यो ट्याक्सी चालक जसले ट्याक्सी चलाउँछ त्यसले लगाउने कार्यक्रमको आज उद्घाटन हो यो हामीले।
सोही कार्यक्रममा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले यातायात क्षेत्रलाई व्यवस्थित मर्यादित बनाउन र ट्याक्सी चालकको पहिचानका लागि फ्लोरेसेन्ट ज्याकेट सुरुवात गरिएको जानकारी दिनुभयो।
ट्याक्सी भनेको यस्तो चिज हो, एम्बुलेन्सको काम पनि गर्ने सवारी हो। यसमा थुप्रै किसिमका विकृतिहरू, टिका टिप्पणीहरू बाहिर आइरहेका छन्। यहाँ सरकारको कमी कमजोरी पनि छ, हाम्रा पक्षका कमी कमजोरी, मजदुरका सबै कमी कमजोरीहरू थिए। ती सबै कमी कमजोरीका बिचमा हामीले व्यापक रूपमा धेरै समय हामीले ट्राफिक महाशाखासँग, सरकारसँग छलफल गरेर र चाहिँ अब मजदुरलाई कसरी व्यवस्थित बनाउने, व्यवसायलाई कसरी व्यवस्थित बनाउने, मर्यादित बनाउने र पब्लिकबाट उठिरहेका चाहिँ आवाजहरू छन् तिनलाई कसरी सम्बोधन र तमाम व्यवसाय लगानीकर्ताहरूलाई तिनको लगानी पनि कसरी सुरक्षित गर्ने र ती मजदुर चालकहरूलाई जो चालकहरूले कहिले के भन्छ मिटर चाहिँ चलाएनन् र जथाभावी ढङ्गबाट पैसाले बोली वचनमा चाहिँ सुधार भएन भन्ने किसिमका व्यापक कुराहरू आइरहेको अवस्थामा आजको यो जुन देशको अभियान छ, कमसेकम यसको लागि हामीले पहिचानको लागि पनि चालक आफूमा एउटा अनुशासित पनि बन्छ, स्टिङमा बसेपछि एउटा अनुशासनमा पनि बस्छ।
नेपालमा सञ्चालनमा रहेका ट्याक्सी चालकहरूले अनिवार्य रूपमा आगामी एक महिनाभित्र उक्त फ्लोरेसेन्ट ज्याकेट प्रयोग गर्नुपर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, भारतीय गाडीको ओभरलोडका कारण नेपाली व्यवसायीहरूले आफ्ना सवारी साधन थन्काएर बस्नुपर्ने अवस्था आएको छ। भारतीय मालवाहक ट्रकको निर्वाध नेपाल प्रवेशले नेपाल ट्रक व्यवसायी सङ्कटमा मात्र परेका छैनन्, सडक समेत बिग्रदै गएको छ। आउनुहोस् हेरौँ यो यातायात विशेष।
भारतीय ट्रकहरूले मापदण्ड विपरीत ओभरलोड बोकेर नेपाल प्रवेश गर्दा पनि ती ट्रकलाई सरकारले कारबाही नगरेको नेपाल ट्रक यातायात व्यवसायी महासंघले जनाएको छ।
नेपालमा 72 घण्टा मात्रै चल्न पाउने भारतीय मालवाहक ट्रक बढी समयसम्म गुड्दा पनि ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग मूकदर्शक बनेको ट्रक व्यवसायीहरूको आरोप छ।
भारतीय सवारी साधन नेपाल प्रवेश गर्नको लागि प्रवेश नाका, भन्सार नाकामा एकदम न्यून शुल्क तिरेर नेपाल प्रवेशको 72 घन्टे पास उपलब्ध हुन्छ। त्यो 72 घन्टे पास उपलब्ध गरेर उनीहरू भारतबाट नेपाल आएर गन्तव्यसम्म पुगेर फर्किनु पर्ने हुन्छ र 72 घन्टाभन्दा पछिसम्म बस्नको लागि पनि यहाँ त्यस्तो कुनै प्रावधान छैन। फेरि पुनः अर्को त्यही नोमिनल चार्ज तिरेर उनीहरू चाहिँ यहाँ ढुवानी कार्य गर्न सक्छन्। यो अवस्थामा अहिले भारत हाम्रो छिमेकी मुलुक हो। भारतीय सवारी साधनहरू त्यति बेला 1950मा नेपालमा सवारीका साधन थिएनन्। त्यो अवस्थामा नेपालमा ढुवानी गर्नका लागि केही खुकुलो प्रावधान राखिएको हुनाले त्यसैलाई अहिले भारतीय सवारी साधनहरूले चाहिँ नि त्यसैलाई आधार बनाएर यहाँ अधिक भार वहन चाहिँ गर्ने गरेको पाइन्छ।
नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले कानुन समत भारवहनको कडाइका साथ कार्यान्वयन गरिनुपर्छ भनेर आवाज उठाउँदै आए पनि भारतीय ट्रकको हकमा त्यो नियम लागू नहुँदा भारतीय गाडीले गर्ने अधिक भारवहनका कारण नौबिसे थानकोट सडक खण्डसँगै अन्य सडकको अवस्था समेत जर्जर बनेको छ।
कुनै पनि लोड गाडीहरू काठमाडौँ प्रवेश गर्दाखेरि यताबाट जाँदाको देब्रे साइडको लेन हुन्छ, त्यो लेनमा पुरै अहिले चाहिँ खाल्टो भएको अवस्था छ। त्यो खाल्टो हुनुको मुख्य कारण के हो त भन्दाखेरि अधिक भार वहनकै कारण हो। र नेपालदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि कुनै पनि सवारी साधनको चाहिँ निश्चित भार वहन क्षमता दिएको हुन्छ। त्यो भार वहन क्षमताभन्दा बढी यदि भार वहन गर्यो भने त्यसले सडकलाई चाहिँ क्षति पुर्याउँछ भन्ने कुरा छँदैछ। यसमा पनि अहिले यो नेपाल अधिराज्यभरि नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले जुन 16 स्थानमा तौल पुलहरू राख्यो, धर्मकाँटाहरू राख्यो, त्यो धर्मकाँटाको अनुगमन गर्नको लागि स्थानीय प्रशासन र ट्राफिक प्रहरीहरू धर्मकाँटामा रहे। त्यसले गर्दा नेपालीका सवारी साधनहरू त निश्चित रूपमा यी कन्ट्रोल भए, तर भारतीय सवारीका साधनहरूलाई हामीले अभियानको रूपमा यो अधिक भार वहनलाई रोक्न खोज्दा पनि सकेका छैनौँ।
नेपाली मालवाहक ट्रकहरूले ढुवानी गर्न माल सामान नपाई व्यवसाय नै धाराशायी हुने स्थिति आएको बेला नेपाली ट्रक नेपालमा फालाफाल, भारतीय ट्रक सधैँ मालामाल भन्ने यथार्थपरक युक्तिले नेपाली व्यवसायीहरूलाई वर्षौंदेखि मर्माहत बनाउँदै आएको व्यवसायीले बताएका छन्।
भारतीय सवारीका साधन नेपालमा आउनु भनेको नेपाली यातायात व्यवसायीहरूको रोजीरोटीमा लात हान्नु हो, यसलाई स्पष्ट भन्नुपर्दा। होइन भने भारतबाट हाम्रै नेपालमा अहिले हामी यो आत्मनिर्भर भइसकेका छौँ। यो ढुवानीका सवारी साधनमा हामी आत्मनिर्भर भएर पनि हामीसँग अझ आइडल बसेका सवारीका साधनहरू पनि छन् भनेपछि भारतीय सवारी साधनले आएर नेपालमा कार्य गरिदिँदा नेपाली व्यवसायीको व्यावसायिक हक खोसिएको कुरा त यो त कुनै दुविधा नै भएन।
नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको पहलमा महासङ्घमा आबद्ध विभिन्न सङ्घहरूले नेपालका विभिन्न स्थानमा तौलपुल राखी मालसामान बोकेका नेपाली ट्रक तौलपुलमा रोकी आवश्यक चेकजाँच गर्ने गरेका छन्, जसका कारण नेपालका सडक पुल पुलेसा जोगिएका छन्। तर भारतीय ट्रकको हकमा सरोकारवाला निकायले व्यवस्था गर्दा त्यो नियम लागू भएको छैन। ती ट्रकले सडक समेत भत्काएका छन्। हाल नेपालका विभिन्न नाका हुँदै प्रत्येक दिन सयौंको हाराहारीमा भारतीय ट्रक नेपालमा भित्रने गरेको व्यवसायीले बताएका छन्।
दर्शकवृन्द, जति पनि भारतीय गाडीहरू नेपाल प्रवेश गर्दछन् ती ट्रकहरूमा अत्याधिक भारवाहन हुन्छ, जसले गर्दा नेपालका सडकको क्षमताले ती लोड धान्न सक्दैनन् र सडक क्षतविक्षत हुनुका साथै अधिक लोडका कारण पुल पुलेसाहरू समेत जोखिममा परेका छन्। यो अवस्थालाई मध्यनजर गर्दै ट्रक यातायात व्यवसायी सङ्घ नेपाल बल्खुले ओभरलोड नियन्त्रण गर्न, सडक दुर्घटना न्यूनीकरण गर्न धादिङको धार्केमा तौलपुल सञ्चालन गरेको छ। आउनुहोस् हेरौँ यो यातायात विशेष।
नेपालको भौगोलिक अवस्थितिका कारण उपभोग्य वस्तुसँगै अन्य सामग्री ढुवानीका लागि ट्रक अनिवार्य चाहिन्छ। ढुवानीको जिम्मेवारी पूर्णतः निजी क्षेत्रको काँधमा छ भने यसलाई व्यवस्थित गर्ने सन्दर्भमा देशभर सञ्चालनमा रहेका ट्रकहरूको छाता संस्था नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले गर्दै आएको छ। त्यही महासङ्घमा आबद्ध ट्रक यातायात व्यवसायी सङ्घ नेपाल बल्खुले पनि नमुना काम गरिरहेको छ। सङ्घले विगत 8 वर्षदेखि पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धार्के चालिसेमा तौल पुल राखेपछि ओभरलोड नियन्त्रण, सडक दुर्घटना र यसबाट हुने जनधनको क्षतिलाई न्यूनीकरण मात्र गरेको छैन, सडक पुल पुलेसालाई जोगाइराख्न समेत सहयोग पुर्याएको छ।
ट्रक यातायात व्यवसायी सङ्घले जुन तौल पुल सञ्चालन गरेको छ, यो पृथ्वी राजमार्ग 87-86 किलोमिटर राजमार्गमा दुर्घटना न्यूनीकरणमा मद्दत पुर्याएको छ र साथसाथै नागढुङ्गामा हुने जुन खालको चाहिँ आवागमनलाई असहजता, ओभरलोड बोकेर जाने गाडीहरूले गर्ने डिस्टर्ब, आवागमनमा हुने डिस्टर्ब र त्यो जामलाई चाहिँ नियन्त्रण गरेको छ र साथसाथै यो राजमार्गमा घट्ने दुर्घटनालाई चाहिँ ओभरलोड बोकेर जुन गाडी चाहिँ नियन्त्रण गुमाएर घटना घट्थ्यो, त्यो दुर्घटनामा न्यूनीकरण पुगेको छ। त्योभन्दा अगाडि यो राजमार्गमा विभिन्न खालका घटनाहरू घट्थे। सडक दुर्घटना ओभरलोडका कारणले सवारी चालकले आफ्नो सवारी साधन सावधानीपूर्वक नहाँक्दा, आफ्नो मालिकले आफ्नो गाडीमा ओभरलोड धेरै पैसा कमाउने नाममा ओभरलोड बोकिकन चाहिँ जुन खालको चाहिँ दुर्घटना क्षमताभन्दा ओभरलोड कानुन सम्मत भारवहन गर्नुको सट्टा 10 टन क्षमता भएको गाडी 20 टन, 17 टन क्षमता भएको गाडी 35 टनसम्म बोकेर चाहिँ जुन खालको दुर्घटना गराइन्थ्यो, त्यसपछि केही नियन्त्रण भएको छ।
ट्रक यातायात व्यवसायी सङ्घ नेपालले अधिक भारवहन नियन्त्रण गर्न र सडक बिग्रिन नदिन यातायात व्यवस्था विभागको सहमतिमा धार्के चालिसेमा तौल पुल सञ्चालन गरेपछि काठमाडौँ भित्रने ट्रकले उक्त तौल पुलमा ट्रक राखेपछि कति भारवहन बोकेर आएको छ भन्ने प्रश्न देखाउँछ। यति हुँदाहुँदै पनि भारतीय ट्रकहरूले भने अझै अधिक भारवहन बोकेर आउने गरेका कारण समस्या थपिएको व्यवसायी बताउँछन्।
नेपाल सरकारसँग अथोरिटी लिएर हाम्रो महासङ्घ अन्तर्गत हामी छाता सङ्गठन काठमाडौँ संस्थाको म यो धार्केको तौलपुल संयोजक पनि र सङ्घको उपाध्यक्षको हैसियतको नाताले भन्नुपर्दाखेरि हामीले यो सञ्चालन गर्नु पर्दाखेरिको कुरा के छ भनेदेखि यो 7-8 वर्षको पिरियडमा हामीले यो दुर्घटना सम्बन्धी न्यूनीकरणको लागि र पुल पुलेसा यसको लागि धेरै टेवा र यो पुल पुलेसा बाटोको उसको लागि चाहिँ हामीले धेरै नै हाम्रो संस्थाले योगदान, यो राष्ट्रलाई नै योगदान पुर्याइरहेका छौँ। र अर्को कुरा के भन्दाखेरि हामीले हाम्रा गाडी त यो सिस्टममा ल्यायौँ होइन, तर हाम्रो मिश्र राष्ट्रको गाडी उहाँहरूलाई चाहिँ हामीले त्यति ल्याउन सकेनौँ। किन भन्दाखेरि यो हामीभन्दा अलिकति पहुँच माथि हो जस्तो हामीलाई भान भइरहेछ।
सरकारले पनि भार वहन निर्देशिका जारी गरेपछि त झनै तौल पुल सञ्चालन गर्न ट्रक यातायात व्यवसायी सङ्घ नेपाललाई सहयोग पुगेको छ। 24 घण्टा खुल्ने तौल पुलले रोजगारीको समेत सृजना गरेको छ। हाल तौल पुलमा 17 जनाले रोजगारी पाएका छन्।
ट्रक यातायात व्यवसाय सङ्घ नेपाल बल्खुको यो धर्मकाटा यो शाखामा चाहिँ करिब करिब हामीसँग 15 देखि 17 जना छ। यसले चाहिँ आजभन्दा 7-8 वर्ष अगाडिदेखि नै 8 वर्षकै लगभगमा हामीले यो कर्मचारीहरूलाई रोजगारी दिएर यसमा लागिरहेछौँ।
यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, स्थानीय प्रशासनको सहयोगमा सञ्चालन भएको तौल पुलबाट पृथ्वी राजमार्ग हुँदै काठमाडौँ भित्रने ट्रकले सेवा पाइरहेका छन्। सो तौल पुलबाट व्यवसायी सरकारसँगै स्थानीयले समेत लाभ लिइरहेको अवस्था छ। ट्रक यातायात व्यवसायी सङ्घ नेपालले तौल पुल मात्र होइन, अन्य सामाजिक कार्यमा पनि सहयोग पुर्याउँदै आएको छ।
यातायात व्यवसायलाई पनि फाइदा र गभर्मेन्टलाई पनि फाइदा, अरू कुरा सर्वसाधारणलाई पनि धेरै कुराको फाइदाहरू छ यसमा। कथमको लागि के भयो भने हामीले राहत कोष भन्ने पनि सञ्चालन गरेका छौँ, अनि स्वास्थ्य शिविरहरू, अनि कहीँ कलेज शिक्षा क्षेत्रमा यस्तो यस्तो कुरामा पनि हामीले सहयोग, यस्तो यस्तो सामाजिक कार्यहरूमा पनि हामी लागिरहेछौँ।
2057 सालमा स्थापना भएको ट्रक यातायात व्यवसायी सङ्घ नेपाल माताहातमा हाल 1300 व्यवसायी छन् भने 1500वटा truck, tipper, mini truck, tractor सञ्चालनमा रहेका छन्। समितिले आफ्ना सदस्य व्यवसायीको हक हित, दुर्घटना बिमा, पार्किङ व्यवस्थापन र भारवहन नियन्त्रण लगायतका काम गर्दै आएको छ।
ट्रक यातायात व्यवसायी सङ्घ नेपालको जुन यातायात व्यवसाय क्षेत्रमा 2057 सालदेखि अनुबन्ध रूपमा यो सञ्चालन गर्दै आएको हो। यसमा चाहिँ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ अन्तर्गत काठमाडौँको ट्रक यातायात व्यवसाय सङ्घ नेपाललाई चाहिँ आजभन्दा 8 वर्ष अगाडिदेखि धर्मकाटा सञ्चालन गर्ने जुन म्यान्डेट दियो, त्यसअनुसार यातायात व्यवस्था विभागसँग कोअर्डिनेट गरेर यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी पोस्ट, इलाका प्रहरी कार्यालय लगायत ट्रक यातायात व्यवसाय सङ्घ नेपाल अन्तर्गत समन्वय गरेर हामीले यो धर्मकाँटा सञ्चालन गर्दै आएका छौँ। यसले दुर्घटना न्यूनीकरण गर्नेदेखि लिएर निर्बाध रूपले ओभरलोड बोकेका गाडीहरू जुन निर्बाध रूपले योभन्दा पहिला चल्थे त्यसलाई चाहिँ हामीले चाहिँ हदैसम्म चाहिँ निरुत्साहित गराएर यसले चाहिँ नेपाली गाडीहरूको हकमा चाहिँ 99.9% नै हामीले व्यवस्थापन गर्न सकेका छौँ। नेपाल सरकार तोकेको भारवहन क्षमता अनुसार लडेको गरेर मात्रै आउन सक्छ, समय ठाउँमा रोकिदिन्छौँ हामीले। र भारतीय गाडीको हकमा चाहिँ निर्बाध रूपले चाहिँ भन्सार चलेर आएका गाडीहरू आछन्, त्यसलाई चाहिँ ट्राफिक प्रहरी लगाएर यातायात व्यवस्था विभागसम्म सञ्चालन गरेर कडाइका साथ कानुन कडाइका साथ ओभरलोडलाई नियन्त्रण गर्ने काम चाहिँ गरेका छौँ। तर इन्डियन गाडीको हकमा चाहिँ त्यति रोकिया छैन, उनीहरू जरिवाना काटेर चाहिँ निर्बाध रूपले आइरहेका छ, अहिलेको पनि अवस्था छ।
सरकारले तोकेको भारवहन क्षमता अनुसार नेपाली ट्रकहरूले विभिन्न सामग्री ढुवानी गर्ने गरेका छन्। सरकारी नियम अनुसार 6 चक्केले 10 टन, 10 चक्केले 17 टन र 12 चक्केले 20 टन भारवहन गर्न पाउँछन्। तर भारतीय ट्रकले भने त्यो नियम कार्यान्वयन नगर्दा समस्या थपिएको व्यवसायी बताउँछन्।
6 चक्केको हकमा 10 टन, 10 चक्केको हकमा 17 टन र 12 चक्केको हकमा चाहिँ यो 21 टन बोक्न पाउँछ र 14 चक्केको हकमा चाहिँ 25 टन नेपाल सरकारले दिएको छ। त्यसमा चाहिँ जिबिडब्लु अन्तर्गत 25,200 र 31,200 सम्म तोकिया छ र त्यसलाई चाहिँ त्यो हामीले चाहिँ नेपाली भारवाहन जति तोकिएको छ त्यही अनुसार चाहिँ छोड्छौँ। इन्डियन गाडी ओभरलोड बोकेर आउँदाखेरि सडक बिग्रिने, पुल पुल्सा बिग्रिने कुरा एउटा बाटो रह्यो, त्यसले दुर्घटना अब भने बेला ब्रेक नलाग्ने, दुर्घटना न्यूनीकरण हुने, हाम्रो गाडीहरू यिनीहरू चल्दा आउँछन्, लच्केर जाने, दुर्घटना बढाएकै छ त्यसले।
ट्रक यातायात व्यवसाय सङ्घ नेपाल बल्खुले मोटो रकम खर्चेर तौल पुल सञ्चालन गर्नु आफैमा नमुना कार्य हो। तौल पुल सञ्चालनमा आएसँगै त्यस क्षेत्रका स्थानीय समेत लाभान्वित भएका छन्। तौल पुलले सडक बचाएको छ, दुर्घटना न्यूनीकरण गरेको छ, अधिक भारवहन रोक्छ। तसर्थ तौल पुल सञ्चालन गर्दै आएको सङ्घलाई सरकारले साथ सहयोग गर्नुपर्ने धार्के क्षेत्रका जनप्रतिनिधि तथा स्थानीयवासी बताउँछन्।
10 चक्केले यति टनभन्दा ल्याउन पाउँदैन भन्ने सबै छ। त्यो सिस्टम अनुसार तपाईँले यहाँ हेरिदिनु भने त्यसले त पक्कै पनि सडकलाई नै राम्रो काम गर्छ। यहीँको मान्छेले रोजगार पाछ, अब 20-25 जना भने नि यहीँका दाजुभाइहरूले रोजगार पाउनु भएको छ, त्यो एकदम चाहिँ अब खुसी पनि छौँ हामी एउटा जनप्रतिनिधि भएको नाताले।
धर्मकाँटाले रोडलाई बचाएको छ, किनकि धर्मकाँटा हुने बित्तिकै ओभरलोड कम हुन्छ। ओभरलोड कम हुने बित्तिकै जुन क्षमताभन्दा बढी भइसकेपछि त्यो रोडलाई चाहिँ त्यो सडकलाई चाहिँ असर पर्छ भने त्यसलाई चाहिँ कम्तीमा पनि एउटा धर्मकाँटाले चाहिँ तपाईँको चाहिँ त्यो सडकलाई चाहिँ बचाउने काम गरेको छ। भारतबाट चाहिँ नेपाल भित्रिने गाडीहरूलाई पनि चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। यो राज्यको कुरो हो, मलाई लाग्छ जहाँसम्म लाग्छ यो सङ्घ संस्थाको कुरो होइन। यो राज्यले अलिकति चाहिँ त्यसमा भूमिका खेल्यो भने हाम्रो नेपालको सडकहरू अलिकति बचाउन सकिन्छ।
नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका माताहातका मुलुकभर रहेका विभिन्न सङ्घले देशका विभिन्न 16 स्थानमा तौल पुल सञ्चालन गरेका छन्। ती तौल पुल सञ्चालनमा आएसँगै कानुन सम्मत भारवहन नेपाली ट्रकले बोके पनि भारतीय ट्रकले भने अटेर गर्दै आएका छन्, जसका लागि सरकारको सहयोग आवश्यक भएको व्यवसायी बताउँछन्।
16 ठाउँमा करिब चाहिँ हाम्रो तौल पुल अहिले सञ्चालन भएको अवस्था हो र यो चाहिँ हामीले यातायात व्यवस्था विभागबाट पनि तपाईँको स्वीकृति लिएर चलेको अवस्था हो र यसलाई चाहिँ अब विशेष गरी काठमाडौँ छिर्ने नाकामा नौबिसे धार्केमा जुन हामीले यहाँ तौल पुल सञ्चालन गरेका छौँ काठमाडौँ छिर्ने सन्दर्भमा र देशका विभिन्न ठाउँमा छन्। नेपाली गाडीहरू प्रायःसो म तपाईँलाई भन्छु 95% तपाईँको चाहिँ अहिले कन्ट्रोल भएर रहेको अवस्था हो। र भारतीय गाडीका सन्दर्भमा यो पटक पटक यो चाहिँ धेरै कुराहरू पनि उठान भइसकेको छ र भारतीय गाडीहरूलाई हामीले चाहिँ ओभर टन कन्ट्रोल गर्दा कतिपय ठाउँमा प्रशासनले पनि कतिपय ठाउँमा सहयोग गरेको अवस्था पनि छ, कतिपय ठाउँमा असहयोग गरेको अवस्था पनि छ। त्यो कुरो हाम्रो स्थानीय संस्थाहरूबाट हामीलाई रिपोर्टिङ आएको अवस्था हो।
नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले पछिल्लो समय कानुन सम्मत भारवहनको कडाइका साथ कार्यान्वयन गरिनुपर्छ भनेर आवाज उठाउँदै आएको छ। सरकारले विभिन्न नाकामा तौल पुल सञ्चालन गर्ने र भएका नीति नियम कार्यान्वयन गर्ने हो भने पनि भारतीय गाडी नेपाल प्रवेशमा कमी आउने थियो भन्छन् व्यवसायीहरू।
यदि चाहिँ तपाईँको वीरगञ्ज नाकामा, अब विराटनगर नाकामा र तपाईँको भैरवा नाकामा, यस्ता नाकाहरूमा यदि तौलपुल नेपाल सरकारले राखिदियो भने कमसेकम भारतीय गाडीहरू पनि ती अनलोड गर्ने व्यवस्था पनि हुन्थ्यो। तर तौलपुल कार्यविधि 2000 तपाईँको 71को संशोधन भएर अहिले 74 आएको छ। त्यसमा स्पष्ट के छ भने तपाईँको बढी भएको सामानहरू ती अनलोड गरेर मात्र तपाईँको गाडी अगाडि बढाउने भन्ने सन्दर्भमा निर्णय हुँदाहुँदै पनि त्यो अहिलेसम्म कार्यान्वयन नभएको अवस्था छ।
ट्रक व्यवसायमा नेपाली नागरिकको खरबौं लगानी छ। नागरिकको यति ठुलो लगानी भएको ट्रक व्यवसायबाट हजारौं रोजगार छन्। तिनै ट्रक व्यवसायीहरूको छाता सङ्गठन नेपाल ट्रक यातायात व्यवसायी महासङ्घमा 65,000 ट्रक छन्। सरकारको सहयोग बिनै महासङ्घमा आबद्ध ती व्यवसायीले न्यूनतम शुल्क लिएर देशभर तौलपुल सञ्चालन गरिरहेका छन्।
अहिले हामीसँग करिब चाहिँ 65,000 ट्रक चाहिँ तपाईँको आबद्ध छन्। त्यही कारणले गर्दा यसमा लगानी चाहिँ हाम्रो स्थानीय संस्थाको छ। यी सबै संस्थाहरूले चाहिँ तपाईँको व्यवसायीहरूको तपाईँको चाहिँ 10 रुपियाँ 20 रुपियाँ उठाएर व्यवसायीबाट पैसा उठाएर यसमा नेपाल सरकारको कुनै पनि तपाईँको लगानी छैन र यो शुद्ध व्यवसायीको तपाईँको लगानी भएको अवस्था हो। र तौलपुल कार्यविधिमा पनि तपाईँको एकचोटि तपाईँको तौल गरिसकेपछि 50 रुपियाँ मेन्टेनेन्स खर्च र कर्मचारी खर्च मात्र हामीले गरेका छौँ। र यहाँलाई मैले भन्छु, अझ पनि प्राइभेट क्षेत्रमा यदि तौल गर्नुपर्दा 250देखि 300 रुपियाँ लिएको अवस्था छ।
सरकार व्यवसायीले सिन्डिकेट गरे भनेर अघि बढेको छ। सरकारले यातायात क्षेत्रलाई व्यवस्थित गर्छु भनेर अघि बढिरहँदा व्यवसायीले गरेको काम आगामी दिनमा कसले गर्छ भन्नेतर्फ भने सोचेकै छैन।
दर्शकवृन्द, तौलपुलको प्रसङ्गपछि अब हेरौँ गृह मन्त्रालयले उपत्यकाको 3 जिल्लामा राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै टिप्पर सञ्चालन गर्न दिने निर्णयले व्यवसायीलाई परेको असरको विषयमा तयार पारिएको यो यातायात विशेष।
पछिल्लो समय काठमाडौँ उपत्यकामा विकास निर्माणका कार्यले तीव्रता लिँदैछ। अझ भूकम्पपछि त झन पुनर्निर्माणका कार्यले गति लिइरहेको छ। यस्ता निर्माणका कार्य गर्न अति आवश्यकीय गिटी, बालुवा, ढुङ्गा जस्ता निर्माण सामग्रीको आयात गर्नका लागि आवश्यक पर्ने साधन हो ट्रिपर। तर दुर्घटना बढेको कारण देखाउँदै गृह मन्त्रालयले गत साउन 1 गतेदेखि बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म काठमाडौँ उपत्यकामा ट्रिपर चल्न नदिने निर्देशन दिएसँगै स्थानीय प्रशासन र ट्राफिक प्रहरीले सो समयमा ट्रिपर चल्न नदिँदा ट्रिपर चलाएर जीविकोपार्जन गर्दै आएका ट्रक यातायात व्यवसायी सङ्घ नेपालमा आबद्ध व्यवसायी र ट्रकमा आश्रित मजदुरका परिवारको दैनिकीमा समेत धक्का लागेको छ।
हामी टिप्पर व्यवसायीहरूलाई चाहिँ हजुरको चाहिँ एकदम साह्रै समस्या परेको छ। हजुरको हाम्रो ट्रक यातायात व्यावसायिक सङ्घमा आबद्ध लगभग 700देखि 800 जति टिप्पर छ, जुन काठमाडौँ बेल्खु गल्छी चल्ने टिप्परहरू जुन हाम्रोमा आबद्ध छ, ती टिप्परहरूलाई जुन हिजोको दिनमा हजुरको दिनमा 2 टिप हाम्रो हुन्थ्यो भने अब आज हजुरको जुन राति सरकारले निर्णय गरेर राति चल्न चाहिँ जुन निर्णय दिनुभयो त्यो एकदम हामी टिप्पर व्यवसायीहरूलाई चाहिँ एउटा चाहिँ अब चाहिँ बाँच्ने आधार चाहिँ छैन कि जस्तो हामीलाई अनुभव भएको छ।
ट्रिपर दुर्घटना के कारणले भइरहेको छ भनी अनुसन्धान र व्यवसायीसँग कुनै छलफल नै नगरी एकलौटी रूपमा ट्रिपर चालकको लापरवाहीले मात्र ट्रिपर दुर्घटना बढेको भनी उपत्यकामा बिहानदेखि साँझसम्म ट्रिपर चलाउन नदिने गृह मन्त्रालयको निर्देशन आफूहरूका लागि मान्य नहुने व्यवसायी बताउँछन्।
सरोकारवालाहरूलाई सरकारले चाहिँ नबोलाइकन 81 एउटा डिसिजन आयो, त्यो डिसिजनप्रति हामी सरकारप्रति समर्थन छँदै छैनौँ। एक्सिडेन्टको कुरामा चाहिँ टिप्परको मात्रै, टिप्परको चाहिँ हजुरको बनावटको पनि चाहिँ यसमा चाहिँ डिफेक्ट छ होला, त्यो सरकारले सबै कुरो हेर्नु पर्यो, टिप्पर व्यवसायलाई मात्रै हेरेर हुँदैन नि त।
ट्रिपरले विशेष गरी विकास निर्माणका सामग्री ओसार्ने गरेका छन्। उपत्यकामा रातिको समयमा ट्रिपर सञ्चालन हुँदा व्यवसायीलाई मात्र समस्या परेको छैन, निर्माण सामग्रीको मूल्य बढ्दा आम उपभोक्ता पनि मारमा परेका छन्।
दिउँसो आरामले ड्राइभरले 2 टिप गर्थ्यो भने राति त हजुरको एक टिप गर्न पनि गाह्रो छ। एक्सिडेन्ट भइरहेछ अहिले। जुन सरकारले दिउँसो बन्द गरेर राति चाहिँ जुन सरकारले निर्णय चाहिँ आयो, तर त्यो चाहिँ एकदम गलत छ। हिजोको दिनमा हजुरको 25,000मा पाउने बालुवा आज 35,000 परिरहेछ।
त्यो हजुरको यो चाहिँ नाइट चल्ने कारणले गर्दा सबै ठाउँमा चाहिँ यो चाहिँ समस्या छ।
गृह मन्त्रालयले निर्माण सामग्री बोक्ने ट्रिपरलाई दिउँसो चल्न रोक लगाउनु आफैमा अव्यवहारिक निर्णय हो भनिरहेका छन् व्यवसायीहरू। यो निर्णयले व्यवसायी मात्र होइन, विकास निर्माणको क्षेत्रमा समेत प्रत्यक्ष असर परिरहेको छ। तसर्थ ट्रिपर दुर्घटना के कारणले बढिरहेको छ भन्ने बारेमा सरकारवाला निकायबीच छलफल चलाउनु पर्ने बेला भएको छ।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सञ्चालिका लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।